पूजनीय बाबालाई हामीले यो ज्ञान सभामा स्वागत गर्छौँ र नमन पनि गर्छौँ, प्रश्न सोध्ने अनुमति पनि माग्छौँ। सम्पूर्ण साधकहरूलाई नमस्कार तथा यो ज्ञान सभामा स्वागत छ। उहाँले सोध्नुहुन्छ, यो मेरो स्वार्थी मन भएर हो कि ध्यानमा बस्दा एकाग्रतालाई बिथोल्न अनेकनका तर्क वितर्कले हमला गरिहाल्छ। जिन्दगीका सुख शान्तिको क्षण देखा पर्दैन, खालि पीडा अरूले दिएको शास्ति मात्र देखा पर्छ। यी पीडालाई निर्मूल पार्न अचुक रामबाण केही छ भने गुरुदेव भनेर सोध्नु भएको छ।
केवल यस्तो तर्क आउँदाखेरि, विचार आउँदाखेरि, सुविचार आओस्, कुविचार आओस्, तर्क आओस्, ध्यान बस्दाखेरि ध्यान नलागोस्, काम गर्न खोज्दा काम गर्ने इच्छा नलागोस्, अरू केही गर्नु परेन, तपाईँ आरामले बस्नुहोस्, सबै कुरालाई स्वीकार गर्नुहोस् र सासलाई हेर्नुहोस्। समस्या तपाईँले जटिल मान्नुभएको छ, तर तपाईँका समस्याको समाधान असाध्यै सजिलो छ। अहिले तपाईँले बुझ्ने कुरा के भने जतिखेर पनि जुनसुकै प्रकारका नकारात्मक विचार या भावना या उत्तेजना या कुनै पनि चिज आउँछ जसलाई तपाईँले नआइदिए हुँदो भन्ने विचार गर्नुभएको छ, त्यतिखेर केवल सास हेर्ने र सासलाई 3 पटक दाहिनेतिर 3 पटक देब्रेतिर फ्याँक्ने। कसरी? जा सिद्धियो कुरो। एक दिनबाटै सुधार हुन थाल्छ। 21 दिनमा तपाईँलाई दिनदिनै त्यस्तो विचार आउँदाखेरि गर्नुभयो भने, आखिर त गरेर हुने कुरा हो, यसरी गर्नुभयो भने 21 दिनमा अर्कै प्रकारको मानसिकता र अर्कै प्रकारको व्यक्तित्व तयार हुनेछ। सजिलो छ, केही अप्ठ्यारो छैन।